हेलो नमस्कार, टासी फ्याब्लो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ मेरो गाउँ एरियामा छु। अनि हजुरहरूलाई मैले हिजो जुन एसबिएम टोइलेटको भिडियो कम्प्लिट भएको देखाएँ भने चाहिँ टोइलेटको, अनि म चाहिँ आज यहाँ फेरि यहाँ अस्ति मैले सर्वे गरेर वर्क अर्डर निस्किनु आँटेको छ। यहाँ पनि टोइलेट चाहिँ अब जुन छ अवस्था बिचरा, घरहरू पनि यस्तो छ। अनि म चाहिँ सोसियल गर्छु, म चाहिँ अब गरिब दुःखीदेखि लिएर सबै भ्लगर भएपछि प्लस गाउँमा पहिल्यैदेखि सोसियल गरेको गरेको। अनि त्यो भएर यहाँ पनि टोइलेट तपाईँहरूले देख्नुहुन्छ जुनुन थियो। यहाँ चाहिँ टोइलेट मैले गरिदिनु बनाइदिनु, अलिक पैसा आर्थिक अवस्था कमजोर छ भनेर भन्नुभयो घरको मान्छेले। अनि त्यो भएर चाहिँ मैले अब दुई जग्गा चाहिँ मैले फेरि गर्दैछु। अनि तपाईँहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् टोइलेटको कन्डिसन। अनि यो घर अब भन्छ होला सबले शेर्पाजुले कमिसन, म कमिसन होइन, तर म चाहिँ सोसियल गर्दै हिँड्छु। अनि अब यहाँ दुईवटा चाहिँ टोइलेट छ, तिन चारवटा सक्यो, तर हिजो कम्प्लिट भएको तपाईँलाई देखाएँ। अब यहाँ छ तपाईँको यो 15 अगस्तभन्दा चाहिँ अगाडि नै गरिसक्नुपर्छ, बिल चाहिँ अगाडि निकाल्नु भनेर माथि अर्डर आएपछि अनि मैले चाहिँ यहाँ भिजिट गरेर अस्ति यहाँ हाम्रो जिपीको सेक्रेटरी सर पनि आएर भिजिट गर्नुभयो, कन्डिसन यस्तो रहेछ भन्नुभयो। अनि घरको पनि मैले हालिदिएको छु, घरको अवस्था पनि यस्तो छ। अनि घरको चाहिँ बादमा हो। अनि टोइलेटको चाहिँ मैले जुन जानेको बुझेको जुन डिपार्टबाट आउने ओर्ने चाहिँ मैले चाहिँ यहाँ गरिदिँदैछु। गाउँठाउँमा चाहिँ मेरो यसरी सोसियल हुन्छ। तपाईँलाई के कसो लाग्छ आउनुहोस् शेर्पाजु भ्लगमा। यहाँ चाहिँ ऊ दाजु छ, दाजुको घरमा चाहिँ अब टोइलेट कन्डिसन हेर्नुहोस्, खोल्नु न, बिचरा कान पनि कम्ती सुन्छ। टोइलेटको कन्डिसन चाहिँ यस्तो छ, बारेर यस्तो बारेको छ होइन, अब यस्तो बारेको छ बिचराहरूको, ए छ्याङ छ्याङ छ। अनि टोइलेट पनि यो लड्नु आँटेको छ, यो टोइलेट पनि देख्नुहुँदैछ। अनि यहाँ रोड छ यहाँ मुनिपट्टि, यहाँ पल्लोपट्टि चाहिँ रनी खोला नामले चिनिन्छ। अनि यहाँ रोडमा चाहिँ पहिला यहाँ काम हुँदाखेरि चाहिँ सरदारले चाहिँ पहिला आउँदाखेरि चाहिँ यो पछाडिको बाटो अस्ति मैले रनी खोलाको यो भिडियो देखाएँ, यहीँ पल्लोपट्टि रनी खोला। अनि सरदारले चाहिँ यहाँ बनाइदिन्छु भनेर चाहिँ बाचा गरेको थियो रहेछ, तर यहाँ चाहिँ सेप्टिक ट्याङ्की चाहिँ पहिरो गएर उनीहरूले बनाइदिएन, प्लम त पछि ल्याएको थियो, तर सेप्टिक ट्याङ्की टोइलेट बनाइदिन्छु भनेको थियो। तर अवस्था यस्तो छ जीर्ण अवस्थामा। टोइलेट बनाइदियो कन्ट्र्याक्टरले, बनाइदियो टोइलेट, कन्ट्र्याक्टरले टोइलेट बनाइदियो भन्नु न अन्त।
बनाएन।
अन्त यसो टाउको हल्लाएर बनायो भन्छ त, अन्त म पो लाज पर्छ।
बनाएन।
बनाएन। तपाईँहरूले पछिबाट भनेन कन्ट्र्याक्टरलाई टोइलेट बनाइदिन्छु पहिला भनेको थियो अरे टोइलेट बनाइ, अनि पछिबाट चाहिँ के भन्यो?
बनाएको छ। पछाडिबाट अब अलिक पछि मात्रै भन्छ।
अन्त अहिले बाटो सकेर गयो के भन्दैछ अहिले चाहिँ?
अब अहिले बाटो सकेर गएर अब त्यो कम्पनीले त अब कहाँ हुँदैन, त्यो बाटो मात्रै आएको भन्छ फेरि हो।
अहिले चाहिँ भनेन टोइलेट बनाइदिन्छु भनेर। अनि अब कन्ट्र्याक्टर भेट्यो पछिबाट? पहिला चाहिँ भेट्यो।
भेट्यो।
यो सबै अन्त तपाईँको यो सेप्टिक ट्याङ्कीहरू उयो भएको छ, यो त रोडको कामले गर्दाखेरि कि आफै पहिरो गएको?
त्यो आफै पहिरो गएको।
आफै पहिरो गएको होइन, रोडको काम डोजर चलाउँदा
त्यो रोड कोट्याउँदाखेरि गएको पहिरो।
अन्त आफै गएको भन्छ त फेरि पहिरो।
कहाँ हो त्यो रोड कोट्याउन गएको।
त्यो भन्नु पऱ्यो नि तपाईँले चाहिँ।
त्यो अन्त मालिकले अन्त छोइले दिन्छु भनेर सबै
अन्त तपाईँहरूले उयो गर्दाखेरि आफै पहिरो गयो भने त पाउँदैन सहुलियत। अन्त होइन, तपाईँहरूले जो जुनुन छ त्यो भन्नु पऱ्यो नि त। अन्त रोड कोट्याउँदा पहिरो गएर बनाइदिन्छु भन्यो सेप्टिक ट्याङ्की, सेप्टिक ट्याङ्की बनाइदिन्छु भन्यो रोड पहिरो गएर।
बनाइदिन्छु भन्दा चाहिँ अब खोइ त्यो मालिक त आउने घन्टा बनाउँछ।
बनाइदियो, घन्टा बनाउँछ। अब म गरिदिन्छु, म सोसियल गर्दैछु होइन, मैले यो सब भिडियोहरू लगेँ ओऱ्यो होइन। अब वर्क अर्डर निस्किने छ तपाईँको, म गरिदिन्छु। बिचरा कान पनि अलिक कम्ती सुन्छ, फेरि एउटा कुरा भनेको अर्को हुन्छ। यो घरको कन्डिसन पनि यस्तो, घर पनि मैले लेखिदिएको छु बिचराको। अनि त्यस्तो अवस्था छ। फेरि घर पनि अब मैले सुन्नुमा आउँदा चाहिँ 1,30,000 चाहिँ गभर्मेन्टले दिन्छ, त्यहाँबाट चाहिँ 24,000 चाहिँ डिपार्टबाट, डिपार्ट भन्दा 24,000 100 डेजको जब कार्डबाट पाउँछ 96 दिनको भन्ने सुनेको थिएँ। जम्मा 1,54,000मा चाहिँ आफूले थैताप गरेर बनाउनु भनेर भन्दै थियो। 1,30,000 चाहिँ गभर्मेन्टबाट अनि 24,000 चाहिँ 96 दिनको चाहिँ जब कार्डबाट भन्ने सुन्नुमा आएको थिएँ। तर अहिले कहीँ पनि घरको त भएको छैन। तर के कसो त्यो घरको भिडियो पनि ल्याउँछु मैले। यो घर पनि अवस्था यस्तो छ, मैले गरिदिनेवाला छु। यो चुहेर पानी बर्खाकालीनमा बिचरा उनीहरू दाजुभाइहरू बस्छ। अनि यहाँ टोइलेट चाहिँ अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ खाल्टा खनेर बनाउने ओर्ने उहाँको। अनि बाटो चाहिँ यहाँ छ, ए तपाईँले देख्नुहुँदैछ। अनि यो रोडको मालिकले चाहिँ बनाइदिन्छु पहिला बाटो आउँदा भनेर चाहिँ यहाँ बाटो भत्काएर चाहिँ यहाँ सेप्टिक ट्याङ्की चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब जुन कुरा चाहिँ भन्नु के भन्दा चाहिँ टोइलेटको अवस्था हेर्नुहोस् है, आज छ कि भोलि छ। अन्त गभर्मेन्टबाट 12,000 पाए पनि त्यसमा चाहिँ अब म गरिदिनेवाला चाहिँ अब छु। यहाँ टोइलेट नयाँ। अनि गाडा चाहिँ यहाँ खन्ने ओर्ने अघि मैले भन्यो अरे अब वर्क अर्डर निस्किने छ। अनि यहाँ चाहिँ सेप्टिक ट्याङ्की थियो उहाँहरूको चाहिँ। तर यो पछाडिको बाटो मैले तपाईँहरूलाई यो जुन सेपेटार टु पेसोक मेन रोड देखाएको थिएँ, यो चाहिँ रनी खोला यहाँ नामले चिनिने तपाईँहरूलाई भिडियो देखाएको थिएँ। यहाँ चाहिँ तपाईँको यहाँ सेप्टिक ट्याङ्की थियो। यो चाहिँ रोडको काम हुँदाखेरि चाहिँ बाङबुङ गएर चाहिँ अन्त बनाइदिन्छु भनेर अन्त उहाँहरूले टोइलेट गर्नुहुँदा पनि यो सेप्टिक ट्याङ्की फुटेकोले गर्दाखेरि चाहिँ यो चाहिँ गएर यो पानीमा गएर मिसेर चाहिँ ओह्रालो जान्छ। अनि कति चाहिँ अब यो गरम महिनामा चाहिँ यहाँ रोडमा आल हुन्छ यो टोइलेटको उयो पानीहरू। त्यो भएर चाहिँ अब मलाई चाहिँ हिँड्नु ओर्नु चाहिँ मान्छेहरूलाई असुविधा, घिनाउँछ ओर्छ उयो गर्ने। त्यो भएर चाहिँ मैले चाहिँ यहाँ सरकार माध्यम चाहिँ मैले यो जुन एसबिएमको टोइलेट चाहिँ उहाँहरूलाई चाहिँ अब अस्ति भिजिट आएर पनि ओके गरेको छ, यहाँ बनाइदिने। अनि यहाँ चाहिँ सेप्टिक ट्याङ्की बनाउने भिन्दै। अनि यो सरकारबाट जो सहुलियत चाहिँ म गरिदिँदैछु, तर रोडको मालिकले पहिला गरिदिन्छु भनेर अहिले चाहिँ प्लम खालि लगाइदिएको छ, तपाईँहरूले देख्नुहुँदैछ। यो सेप्टिक ट्याङ्की चाहिँ बगेर त्यहीँ जान्छ। त्यो भएर चाहिँ अहिले उहाँहरूले टोइलेटहरू गर्दैन। यहाँ पल्लोपट्टि टेम्पोरेरी टोइलेट बनाएको छ, अनि पल्लोपट्टि गर्नुहुन्छ बिचरा टोइलेटहरू चाहिँ बिचराहरू। अनि यो भएर चाहिँ मैले रोड पनि क्लिन हुने, सफा हुने, यो पानी घर घर नलमा पनि खान्छ ओर्छ, जलमा पनि यो ओह्रालोतिर खान्छ। त्यो भएर चाहिँ यहाँको ब्रस भएर चाहिँ पानी पुरा लिकेज हुन्छ। त्यो भएर चाहिँ अहिले टोइलेट बन्द गरिरहेको छु मैले पनि, यहाँ नगर्नु भनेर पल्लोपट्टि टेम्पोरेरी गर्दैछ टोइलेट चाहिँ। अन्त यहाँ चाहिँ यो टोइलेट म बनाइदिने, अन्त सेप्टिक ट्याङ्की यहाँ यो पानी चाहिँ स्वच्छ हुन्छ, सबले पिउने ओर्ने पनि हो। अन्त यो चाहिँ डिपार्टको मान्छे जुन रोडको डिपार्टको छ उहाँहरूले पनि पहिला चाहिँ आशा देखाए बिचरा गरिब दुःखी घरमा, अहिले चाहिँ गरिदिएको छैन, प्लम खालि लगाइदिएछ, सेप्टिक ट्याङ्कीहरू पनि बनाइदिएन, टोइलेट पनि पहिला बनाइदिन्छु भने बनाइदिएको छैन रहेछ। अन्त म सरकारको माध्यमद्वारा चाहिँ मै बनाइदिने, 12,000 जो पाउँछ एसबिएमबाट, एसबिएमजीबाट, बिचरा गरिब दुःखी घरमा। यो कम्प्लिट भएपछि म तपाईँहरूलाई ल्याएर आउँछु। हजुरहरूलाई भन्नुपर्दा चाहिँ आफूले जुन सोसियल छ आफूले गर्नै पर्छ, पाउने सहुलियत पाउनै पर्छ। त्यो भएर चाहिँ म चाहिँ डिपार्टबाटै गर्दैछु अहिले डाइरेक्ट। यो एसबिएम डिपार्ट जुन छ, जिपी वेस्ट, जिपीबाट जुन पाउने सहुलियत छ हो त्यहाँबाट गर्दैछु। अनि बिचरा गरिब दुःखी घरमा यसरी सोसियल गर्दै ओर्दै म पनि उयो गर्छु। अनि यो कम्प्लिट भएपछि म ल्याउँछु हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि जुन रोडको मालिकले चाहिँ गरिदिन्छु भनेर भनेर त्यत्तिकै गएछ, अनि छैन, सेप्टिक ट्याङ्की पनि बनाएको छैन, टोइलेट पनि। अनि म चाहिँ गरिदिन्छु भने गरिदिन्छु भने कम्प्लिट गरेर पनि उहाँहरूको कागजहरू गइसकेको छ, म बनाइदिएर पनि तपाईँहरूलाई भिडियो मार्फत ल्याउँछु। यसरी शेर्पा जोजो सोसियल गर्दै गाउँठाउँमा तपाईँहरूलाई हिजो बनाएको पनि देखाएँ त्यो भिडियोहरू, यसरी नयाँ नयाँ भिडियोहरू पनि देखाउने छु। अन्त आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि यो टोइलेट कम्प्लिट भएर मिस्त्रीले काम गरेको पनि देखाउने छु। अनि यो जुन एसबिएमजीको टोइलेटको जुन छ त्यो चाहिँ घरको मान्छेले गर्नुपर्छ, तर घरको मान्छेकोमा चाहिँ आर्थिक पैसा नहुँदाखेरि चाहिँ म आफै गरिदिने, गरेर चाहिँ उनीहरूको एकाउन्टमा पैसा जति मेरो खर्च लाग्छ त्यो चाहिँ मलाई दिन्छु भन्नुभएको छ। अब 12,000मा कति के हुँदो रहेछ, पुगेन भने म अलिअलि थैथाप गरिदिन्छु, उफ्रियो भने उनीहरूको एकाउन्टमा म काटेर उनीहरूलाई लैजा भन्छु। अनि मेरो पाउने जुन खर्चहरू छ त्यो चाहिँ मिस्त्री खर्च उयोहरू चाहिँ म राख्नेछु। तर मलाई 12,000 चाहिँ साह्रो उयो हुन्छ जस्तो लागेन, किन गाड्डा पनि खन्नुपर्छ, यहाँ पुरै प्रोसेसिङ पुरै छ। र कम्प्लिट भएपछि तपाईँहरूलाई देखाउने छु। आजको भिडियोमा यसरी शेर्पा जग्गा जग्गा जाँदै गाउँठाउँमा गरिब दुःखीको सेवादेखि लिएर सबै गर्ने गर्छ। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। हस् साथी, आजको भिडियोमा यति नै, बाई बाई हजुर।